मसँगले
यतातिर यहाँ ठोकेर दुईजना मान्छे मऱ्यो। माया कस्तो माया लाग्छ। यो त ऊ राख्नु न ल, त्यो उसमा राखिदिनु
यो त्यहाँभित्र हालिदिनु
ल। त्यसरी त्यताबाट त पर्दैन।
पर्दैन।
त्यो साइड होइन, यो साइड होइन नि त, यताबाट साइड हो नि त, उताबाट त आउँदैन नि त।
ए मजाले टल्किने रहेछ, मजाले टल्किने रहेछ।
पक्का पनि दर्शकवृन्द, हामी यहाँनिर चाहिँ यो स्टिकर टाँस्ने काम गरिरहेको छ र आज देख्न सक्नुहुन्छ स्टलमा पनि
त्यो घुमाउलाई
यस्तो गर्ने,
नगर प्रमुख बेलुका साँझको काम गर्दै हुनुहुन्छ, मेलोमा हुनुहुन्छ यतिखेर
दुईजना मान्छे
मलाई दिनु, म गरिहाल्छु। त्यो नङ लाउनु पर्दैन, यसको आइडिया छ के।
बेलुकाको मेलो।
यसो गर्ने होइन, यसो गर्ने, यता आउनु, यता आउनु, उसले बाइकले हान्छ, यता आउनु न। यसो क्या, यसो गर्ने, यो हातले भयो, यसो गर्ने हो।
डेलिभरी यो।
5-6वटा। तिमी कहाँ हो? घर घरै हो। ल।
ल यतिखेर हामी यो स्टिकर टाल्ने काम गरिरहेका छौँ। प्रसाद सर नमस्कार है हजुर,
यस सेवा, गुड इभिनिङ सबैलाई नमस्कार।
के गर्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ हाम्रो कसैको ज्यान बचाउनको लागि सेफ्टी प्रिकसन, हाम्रो गाडी, स्कुटी, बाइक राइडरहरू, ड्राइभर सरहरूलाई चाहिँ टाढोबाटै यो चाहिँ यस्तो यहाँ चाहिँ अब्स्टिकल छ भनेर थाहा पाओस् र आफ्नो गाडीलाई स्लो डाउन गरोस् र एक्सिडेन्टबाट बचाउनुको लागि हामीले चाहिँ यो सचेतना अभियान हो, यो पनि सेफ्टी प्रिकसन हो, यो पनि त्यस्तो छ।
हो हो, यो लाइटले भेटेपछि टल्किन्छ।
टाढोबाट यो हेडलाइटहरू भेटेपछि टाढोबाटै यसले चाहिँ रिफ्लेक्ट गर्छ, रिफ्लेक्टिभ टेप भन्छ यसलाई चाहिँ। खासमा इङ्ग्लिस हल्का दिनै पर्छ होइन, फेरि अमेरिका गएर फेरि अस्ति कहाँ इङ्ग्लिस बिगारेर पठाएको छ नि, राइनोज कि गैँडाज भनेछ नि त होइन, त्यो भन्नु हुँदैन, फेरि राइनोज इङ्ग्लिस बिग्रिन्छ फेरि।
हो हो,
यसको नाम चाहिँ खास रिफ्लेक्टर पनि होइन, रिफ्लेक्टिभ टेप भन्छ यसलाई। रिफ्लेक्टिभ टेप चाहिँ हेडलाइटमा चाहिँ परबाट एकदम चमक हान्छ, त्यसपछि राइडरहरू ड्राइभरहरू चाहिँ होसियारले आफ्नो गाडीको स्पिडलाई चाहिँ स्लो डाउन गर्छ अनि एक्सिडेन्टबाट चाहिँ हामी बचाउन र बच्नको लागि हामीले चाहिँ सचेतना जस्तै हो होइन, त्यो चाहिँ हामीले अभियान चलाएको छौँ। यो आज 3 हप्ता पो भइसकेछ हौ, ज्यादा दिन होइन, 3 हप्ता भइसक्यो।
3 हप्ता भइसक्यो यो।
धरानको हर रोडहरूमा होइन, गल्ली सानसानो पिच बाटोहरूमा पनि हामीले यो चाहिँ टालिसक्यौँ। फेरि यो नपाउँदो रहेछ, त्यो त फेरि त्यसका बाजे भन्नु नपर्ने, नेपालमा नपाउँदो रहेछ फेरि कहाँ अन्तर्राष्ट्रिय लेभलहरू विदेश जानुपर्ने रहेछ यो लिनलाई।
ए यो पाइँदैन।
विदेश पनि कहाँ, सिलगढी, सिलगढी पनि विदेशै हो नि त साथी हो, जोगबनी पनि विदेशै हो होइन, विदेशमा गएर लिएर आउनु पर्ने रहेछ है त्यो रहेछ।
हो हो, विदेशी स्टिकर।
विदेशी, यो विदेशमा विदेश जानुपर्छ लिनलाई, फेरि विदेश पनि इन्डिया पनि त विदेशै हो। तर यो चाहिँ सिलगढी पाइन्छ साथीहरू, त्यहाँबाट लिएर हामीले 3 हप्ता बाद यो अभियान चलाएको होइन, मेयर साहबको नेतृत्वमा। यो अभियान चाहिँ फेरि नाइट परेड हो, फेरि सैनिक भाषामा चाहिँ नाइट परेड भन्छ होइन, सैनिक भाषामा। यो 1800 हर्स फेरि पक्का, फेरि 6 बजेमा त 6 बजेको 6 PM हो, तर पक्का यो समय भन्यो भने चाहिँ 1800 हर्सबाट चाहिँ हामी यो अभियान चलाउँछौँ धरानको प्रत्येक रोडहरूमा होइन, हाम्रो धरानभित्र। अनि राति 9 बजीसम्म 6 3 9 1800 हर्स टु 1800 हर्स टु 2100 हर्ससम्म चाहिँ हामी अभियान चलाउँछौँ भनौँ, अभियान के हामी काम गर्छौँ भनौँ न, त्यो छ साथीहरू, त्यो छ।
आज श्रमदान पनि भयो है।
हजुर भव्य मैले श्रमदान बिहान 9 बजीदेखि लिएर अहिले 5 बजीसम्म श्रमदाताज्यूहरू आउनु भएको थियो, धराने घरको साथीहरू सब आउनु भएको थियो, उहाँलाई पनि thank you भन्न चाहन्छु होइन।
हजुर, पाइप तान्नुभयो।
टोटल 24 जना श्रमदाता खानेपानी आज 2 किलोमिटर हामीले पाइप बिछ्याइयो।
हजुर
अनि प्लस कोका ए यो हाम्रो चाहिँ पक्वा टूको चाहिँ हाम्रो खानेपानी अभियान 2 हो।
हजुर।
आज डे 3 भयो। अहिले हामीले 4 किलोमिटर हामीले अगाडि ल्याइसक्यौँ र पानी टेस्ट पनि गऱ्यो आज।
ए
टेस्ट मतलब मुहानमा जोडेर चाहिँ पानीको इलिभेसन कतिको आउँछ भनेर हामीले पानीको पनि टेस्ट गरिसक्यौँ आज। टेस्ट पनि सक्सेस भइसक्यो, सक्सेस भयो।
ए के आयो नतिजा सर? सक्सेस भयो।
अनि त्यसपछि अब भोलि पनि चल्छ त्यसको काम।
ए
तपाईँलाई पनि म बोलाउन चाहन्छु, निम्तो गर्न चाहन्छु त्यहाँ आएर।
प्रताप यो के भयो यहाँ त ढुवाङ पो छ त, यो के छिर्ने ठाउँ हो कि के हो यो?
हजुर हो त्यही भएर यो साथीहरूले चाहिँ हल्का सेन्थ्रेम खाएकोमा ओभर स्पिड होइन, ओभर स्पिड अनि driving lack of driving knowledge होइन, धेरै चिज यथाउ छ।
हेर्नु त। अह यहाँ पनि कुचिएको रहेछ कि यहाँ छिर्ने ढोका बनाएको कि के हो यो?
सबसे सबै खाएर एक्सिडेन्ट हुन्छ भन्ने छैन, अलिक ओभर कन्फिडेन्स भएर स्पिड हाँक्ने यो त अलिक आफू पनि बच्छ, अरूले पनि बचाउने हो कि। हेर्नुहोस् त यहाँनिर दुर्गा छ, हेर्नुहोस् है, यो बाङ भनेपछि के भन्ने अब साथीहरूलाई, त्यस्तै छ।
छैन यहाँ आजै छैन।
एक्सिडेन्ट हुन त जाने जाने हुँदैन होइन। होसियार चाहिँ अपनाऊ भन्न चाहन्छु साथीहरूलाई म। के लिएर आउँछु
ल बेलुकाको साँझको समयमा यसरी काम भइरहेको छ। नगर प्रमुखको नेतृत्वमा नगर प्रमुख पनि मेयर हर्क साम्पाङ आफै स्टिकर टाल्दै हुनुहुन्छ।
यो चाहिँ उयस
यहाँनिर
साथीभाइहरूले चाहिँ हल्का यो यहाँ चाहिँ बजाइहालेछ नि।
रिफ्लेक्टिभ भेस्ट के अरे?
है, मलाई भन्नु चाहिँ आएको कि इङ्ग्लिस बोल्नु नआएर फेरि गल्ती हुन्छ भनेर,
इङ्ग्लिसमा कमजोर भयो, ठिकै छ।
कमजोर भएर फेरि मिलेन भने अस्ति धेरै कुरा हुन्छ भनेर नभनेको।
राइटै रहेछ।
गैँडाज भन्दा त ठिकै छ त,
होइन।
तर त्यो पनि मौलिक हो भनेर फेरि पुष्टि भइहाल्यो। तिमी चाहिँ कसको छोरा हौ? ल यो राखौँ है, एउटा दुईटा झोला बोक्नु पर्ने रहेछ।
होला, म मागेर ल्याउँछु।
यो यसमा चाहिँ दामी हुन्छ होला हौ, यो जुन तिनवटा छ नि।
कुनमा साथीभाइ छैन, कता कता ढुक्छ
मान्छेले त धेरै बचाउँछ होला होइन सर यसले?
यो त धेरै नि कहाँ कहाँ है। हामी त सबैलाई बाँच्नु र बाँच्नु र बाँचौँ र बाँच्न देऊ भन्ने धारणा भएको नि त हामी त। त्यही भएर चाहिँ यो राति राति किन अब नाइट परेड हो होइन, त्यो भएर त्यो चाहिँ साथीहरू रिसाउँदछ त रहेछ, देखाएको को भन्दो रहेछ, देखाएको को भन्दो रहेछ।
ल कस्तो राम्रो टल्किने भएको छ, टल्किने जति नै सेन्तेर पाएर आयो भने आँखामा।
हजुर, ए नमस्ते बहिनी, नमस्ते।
लिएर आउनु न त्यो
भेटको साइज पठाइराख्नु न यहाँ हाम्रो
त्यहाँ माथि एउटा उ गर्नुहोस् है,
डिजाइन के के हो यस्तो ड्रेस चाहिँ पठाइराख्दा हुन्छ साइज।
त्यहाँ माथि यताबाट, यताबाट चाहिँ यता हो त्यो त्यसरी
थाहा छ तर पिरिकेर मासतिर
होइन, अनि यो त अनि अब धेरै धेरै छाप्ने हो नि त, धेरै छाप्ने, अब सबै डिजाइन चेन्ज हुन्छ।
साह्रै गरिहाल्छ
होइन होइन, अनि के गर्नु मैले गरेर हुँदैन, उहाँहरूले डिजाइन दिनुपर्छ। अब भोलि दिन्छ मलाई, म भोलि नै गरिहाल्छु। रेडी, सबै रेडी भइसक्यो। ए होइन, त्यो त म सबै छाप्छु कि
केटाकेटी खेलेको जस्तो नि,
लिलि
हुनुहुन्छ। जुन पछाडिदेखि चाहिँ
पछाडिबाट ट्रकहरूले हान्दैन क्या, ट्रकहरूले बाइकले हान्दैन,
तिमीलाई ट्रकले हान्दैन।
सवारी चालक नसताओस्।
बुझ्यो नि?
हजुर छोरा, म तल्तिरै छोरा तल।
त्यतिकै पारेर।
आहा ल तपाईँको
ल ल ल, हार्ड ट्रेनिङ गर्छु।
के अरे सफारी झिलिमिली भयो।
दसैँ आयो। लानु त अब हेर्नु पछाडिबाट हामीले
नगर प्रमुखले भर्खरै सफारीमा टिलिक्क टल्किने यो टालिदिनु भएको छ। नगर प्रमुखले टाल्नु भएको छ यहाँ। मेयर हर्क साम्पाङले भर्खरै सफारीमा टिलिक्क टल्किने स्टिकर टाल्नु भएको छ। यहाँ पनि बेलुकाको काम स्टिकर टाल्ने गरिराख्नु भएको छ।
कोही टाल्न चाहन्छ सफारीको पछाडि टाल्न
बिहानै श्रमदान हुन्छ, दिउँसोको समय अफिसको काम र बेलुकाको समयमा यसरी मेयर हर्क साम्पाङ स्टिकर टाल्दै सडकमा देख्न सकिन्छ।
कन्टिन्यू नै गरौँ न।
देखिराख्नु भएको छ यहाँ स्टिकर।
गर्दाखेरि दामी देखिन्छ कि परबाट।
जसरी पनि मानिसलाई बचाउँ भन्ने मनसाय लिएर सडकमा स्टिकर टालिराख्नु भएको छ।
अगाडि पर्दैन हौ, अगाडि त पर्दैन क्या, अगाडि त हेर्दै हुँदैन त। केमा सफारीमा टालै।
नगर प्रमुखको काम यस्तो रहेको छ यतिखेर बेलुकाको समयमा।
ल ल म टाँसिदिन्छु एउटा टेम्पूवाला लाइन पो लाग्ने भयो त हौ।
ल हाम्रो कुन्दन दाजुले पनि अट्टो पछाडि टाल्दै हुनुहुन्छ स्टिकर टल्किने। यसले धेरै कुराहरू संरक्षण गर्छ मान्छेलाई, पछाडिको
छैन टाँस्दैछ है बहिनी गाडी के आउँछ हौ?
हान्दैन।
भयो भनेर हतार आएको नि, एक्सिडेन्ट पो भएछ भने।
एक हुन्छ कि भनेर क्या हुनेवाला रोक्नुलाई।
हजुर, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। राम्रो।
एक्सिडेन्ट भयो भनेर निस्किनु भयो तपाईँ हेर्नुलाई।
हजुर, एक्सिडेन्ट भएर हाँस्नु आएको नि त।
ओहो, यस्तै कारण एक्सिडेन्ट हुन्छ
एक्सिडेन्ट नहोस् भनेर चाहिँ यो लगाइँदैछ हजुर तपाईँहरूको एरियामा।
चाहिँ यहाँ बेसी एक्सिडेन्ट हुन्छ।
भनेर बचाउनको लागि चाहिँ नगर प्रमुख यसरी स्टिकर टालिएको छ यहाँ टिलिक्क।
एक्सिडेन्ट भएछ भनेर डरले पो आइरहेको त।
दर्शकवृन्द, यतिखेर धरान 11 दुर्गा चोकमा छौँ। यो दुर्गा चोकमा मेयर हर्क साम्पाङको अभियान एउटा भनौँ एक्सिडेन्ट नहोस्, एक्सिडेन्टबाट बचौँ भनेर चाहिँ स्टिकर टाल्ने काम भइरहेको छ यहाँ। मेयर हर्क साम्पाङ आफै यहीँ आएर स्टिकर टालिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ यो स्टिकरले अँधेरो अँधेरोमा उज्यालो ल्याउँछ, टिलिक्क टल्किने गर्छ। त्यसैले सबैजना एक्सिडेन्टबाट बच्नको लागि स्टिकर टाल्दै हुनुहुन्छ नगर प्रमुखले।
भाइ हामीबाट
एकछिन एकछिन
दामी भयो, चम्किने लगाइदिएँ मैले।
यसमा नि स्टिकर टालेको छ। यसरी हरेक बेलुका यसरी काम हुन्छ यहाँ। मेयर हर्क साम्पाङको अभियान यस्तै हुन्छ। के कस्तो लाग्यो भिडियो हेर्दै गर्नुहोला अनि मिठो मिठो कमेन्ट सेयर गरिदिनु होला भन्दै आजलाई भिडियोबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।